नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, हामी यति बेला समृद्धिको यात्रामा छौँ। राजनीतिक स्थायित्वको कालखण्डमा हामी प्रवेश गरिराखेका छौँ। दलहरूका बीचमा विगतमा जे जति विकृतिहरू देखिए, विशेष गरी संसदीय राजनीतिका सन्दर्भमा, मुलुकमा भएको द्वन्द्वका सन्दर्भमा जोडिएर होस् अथवा विभिन्न संविधान लेख्ने सन्दर्भमा होस् अथवा राजनीतिक एजेन्डा संस्थागत गर्ने सन्दर्भमा जे जति अस्थिरता नेपालको राजनीतिमा देखियो त्यो कालखण्ड पुरा भएको छ र राजनीतिक स्थायित्व सँगसँगै मुलुक यति बेला समृद्धिको कोर्समा अगाडि बढिराखेको छ राजनीति। यो परिप्रेक्ष्यमा समग्रमा आज हामी मुलुकको समृद्धिको आधारहरू के के बन्न सक्छन्, अबको नेपालको राष्ट्रिय राजनीतिका अघिल्तिरका चुनौतीहरू के हुन सक्छन् र समग्रमा वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बनिराखेको छ, यो सरकारका अघिल्तिरका चुनौती र चुनौती व्यवस्थापनका बाटाहरू के हुन सक्छन् विषयमा जोडिन खोजिराखेका छौँ। हामीसँग नेकपा एमालेका सचिव हुनुहुन्छ प्रदेश सभा सदस्य प्रदेश नम्बर 1 का भीमप्रसाद आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलिकति यहाँको प्रदेशबाटै संवाद सुरु गरौँ।
हुन्छ।
अहिले 7वटा प्रदेशमध्ये अस्तित्वमा आइसकेका, सरकार बनिसकेका प्रदेशहरूमा सबैभन्दा बढी एक नम्बर प्रदेशले यो सिङ्गो नेपालको चित्र हो, तस्बिर, यसलाई नेपालको तस्बिर मानौँ, समृद्धिका लागि अगाडि बढौँ भनेर बहस तीव्र पारिराखेको छ। अलि बढी चासो देखिएको छ एक नम्बर प्रदेशमा। एक नम्बर प्रदेशको समृद्धिको आधार के के हुन सक्छ र त्यसलाई राष्ट्रिय समृद्धिको यात्रामा कसरी जोड्न सकिन्छ?
होइन, एक नम्बरमा अहिले मात्रै होइन, हामीले खास गरी म त्यहाँ पार्टीको प्रदेश प्रमुख भएर गएपछि यो 1.5 वर्ष अगाडि हामीले त्यसको समृद्धि विकासको मास्टर प्लान बनाउने भनेर निर्णय गऱ्यौँ र 14 जिल्लामा 14 जिल्लाका टास्क फोर्सहरू बनाएर छलफल डिबेटहरू सुरु भए। त्यस पछाडि एउटा जिल्ला जिल्लाका टास्क फोर्स बने, अर्को समग्र डेभलपमेन्टका जति पनि मन्त्रालयहरू अन्तर्गत हामीले डेभलपमेन्टका कामहरू गरिरहेका थियौँ विगतमा, त्यसलाई हामीले 13वटा विषयमा छुट्याएर 13वटा टास्क फोर्स अलग अलग पनि बनायौँ र ती सबैले चाहिँ आफ्नो एउटा गृह कार्य हो, जस्तो अब वन वातावरण लगायत चिजमा, भूसंरक्षण लगायतमा के गर्ने, सडक रेल आदि इत्यादिमा के गर्ने, ऊर्जा सिँचाइमा के गर्ने, कृषिमा के गर्ने, होइन, यी सबै 13वटा विषयमा चाहिँ हामीले एक वर्ष लगाएर हामीले त्यसमा व्यापक डिस्कसनहरू जिल्ला जिल्लामा गऱ्यौँ र गत भदौमा हामीले त्यसको 2 दिने कार्यशाला काठमाडौँमा गऱ्यौँ र त्यस सम्बन्धी राष्ट्रिय लेभलका एक्सपर्टहरू पनि हामीले राखेका थियौँ 5-6 जना जति। त्यस पछाडि त्यो सबै 2 दिने कार्यशालाबाट आएका जे जति र मेटेरियलहरू छन् त्यसलाई एक ठाउँमा राखेर हामीले एउटा टास्क फोर्स बनायौँ, त्यसलाई एउटा गुरु योजनामा ढाल्ने भनेर। त्यसको संयोजक हाम्रो डाक्टर युवराज खतिवडा अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँको संयोजकत्वमा हाम्रो प्राध्यापक डाक्टरहरूको एउटा 5 सदस्यीय हामीले टिम बनाएका थियौँ।
अर्थमन्त्री हुनुहुन्छ,
उहाँहरूले त्यसको गृह कार्य सबै हेरेर एउटा गुरु योजनाको प्रस्ताव तयार गर्नुभएको छ। त्यसैले यो समृद्धि र डेभलपमेन्टको चाहिँ एजेन्डा हामीले 1.5 वर्ष अगाडि, खास गरी म प्रदेश प्रमुख भएर गइसकेपछि, पार्टीको प्रदेश प्रमुख भएर गइसकेपछि हामीले सुरु गऱ्यौँ र लगातार 1.5 वर्षदेखि छलफलमा छ। त्यसैले अहिले चाहिँ के भने त्यो एउटा आइडिया सबैको दिमागमा आइरहेछ कि कसरी अगाडि जाने होला, होइन, प्रायोरिटी के के हो। अब प्रायोरिटीमा हामीले खास गरी सबै खालका विकासका चाहिँ आधारहरू, पूर्वाधार, आधार भने पूर्वाधार विकास मेरुदण्ड, त्यसमा सडक, बिजुली लगायतका चिजहरू पर्छन्, होइन, त्यो नभइकन कुनै पनि चिज अगाडि बढ्न सक्दैन।
पूर्वाधार,
उत्पादकत्व वृद्धिमा हाम्रो प्रमुख चिज कृषि हो, त्यस पछाडि पर्यटन हो, त्यस पछाडि उद्योग, होइन, जलस्रोत त पूर्वाधारमै पर्यो।
जलस्रोत,
जलस्रोत त तपाईँको के हो भने जलस्रोत र सडक भन्ने चाहिँ पूर्वाधारमा पर्यो।
सडक पूर्वाधार,
त्यो दुईवटा चाहिँ के भने सबै चिजको चाहिँ बेसहरू हुन्, होइन। र यी अरू चिजहरू लगायत अब शिक्षा, स्वास्थ्य, त्यसपछि खेलकुद लगायत जुन चिजहरू छ नि, ती चिजहरूको विकास जरुरी छ। अब सबै चिजको विकासको लागि एउटा त इनर्जी चाहियो, सिँचाइ चाहियो, बाटो चाहियो र म्यान पावर चाहियो, होइन, दक्ष जनशक्ति चाहियो। यो चिजमा जोड गरेर यसलाई चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने अध्ययन गरेर कसरी कसरी अगाडि लाने भन्ने चिज पनि एक ढङ्गले हामी रेडी बनाएका थियौँ, जुन अरू प्रदेशको कुनै कमिटीले गरेका थिएन। अरू पार्टीले त गर्ने प्रश्नै भएन, नेकपा एमालेको पनि कुनै पनि प्रदेशले यो गरेन।
एक नम्बर प्रदेशले गर्यो।
मैले चाहिँ के भनेदेखि त्यो गराएको थिएँ।
र हामी लगातार 1.5 वर्षदेखि यसको डिस्कसनमा जिल्ला जिल्लामा टास्क फोर्स बनाएर गरिरहेका थियौँ, प्रदेश स्तरमा हामी गोष्ठी गऱ्यौँ र यो डिस्कसनको परिणाम अहिले अलिकति सबैलाई सहज र भिजन क्लियर भएको अवस्था छ। त्यसले धेरै चिज अगाडि लान सक्छ।
अब आधार चाहिँ के के हुने रहेछन् एक नम्बर प्रदेशमै जोड्यौँ न एकैछिन। जस्तो एक नम्बर प्रदेश उत्तरतर्फ अलिकति आशा गरिएको छिमेकी मुलुक, दक्षिणतर्फ अलिकति वितृष्णा पैदा गरिराखेको छिमेकी मुलुक, दुवैतर्फको छिमेकीसँग जोडिएको प्रशस्तै सम्भावना भएको प्रदेश पनि हो।
अब के छ भन्दाखेरि तपाईँको दुईटा छिमेकी मुलुक अत्यन्तै महत्त्वपूर्ण मुलुकहरू हुन्, होइन? हामीले हाम्रो नीति नेकपा एमालेको नै के हो भने सबैसित ब्यालेन्स सम्बन्ध कायम गर्ने, एकातिर टिल्ट गर्ने अर्कोतिर चाहिँ जोडिने होइन कि या एकको विरुद्धमा अर्कोलाई प्रयोग गर्न खोज्ने होइन। अहिलेको चाहिँ 21औँ शताब्दीको चाहिँ के भने विदेश नीति जुन छ, जुन ढङ्गले डेभलप संसार भएको छ, जुन
सम्मान र समानताजनक ढङ्गबाट हुनु पर्यो।
त्यो आपसी सम्मान, समानता, आपसी लाभ होइन को आधारमा, पञ्चशीलको चाहिँ सिद्धान्तको आधारमा देशहरू बिचको सम्बन्ध हामी कायम गर्न चाहन्छौँ र त्यो भारत चीनसित हाम्रो कुनै भेदभाव नगरिकन बराबरको सम्बन्ध अगाडि जान्छ। यद्यपि कतिपय सांस्कृतिक कारणले, भौगोलिक कारणले, हाम्रो दैनिक चाहिँ जीवनका चाहिँ यापनका कारणले अझ भारतसित हाम्रो सामिप्यता निकटता बढी छ, तर पनि हामी सबैसित समान खालको एक अगाडि जान चाहन्छौँ।
सामीप्यता निकटता बढी देखिएला।
एक दोस्रो कुरा, यो ठुल्ठुला देशहरू, धेरै ठुलो जनसङ्ख्या भएका देशहरू हुन्, होइन? संसारकै चाहिँ के भने यो तपाईँको व्यापारमा या तपाईँको आर्थिक वृद्धि गर्न सबै भएको, बजार पनि ठुलो भएको होइन, यो क्षेत्र पर्छ।
आर्थिक वृद्धि दर भयो, ऊर्जाशील जनशक्ति सबै भएको एउटा बजार पनि ठुलो भयो,
र त्यो भएको हुनाले त्यसको चाहिँ एउटा त हामीलाई समस्या पनि छ, किनभने 1% जनसङ्ख्या यता आउने बित्तिकै हामीलाई ठुलो समस्या खडा हुन्छ। अर्को सम्भावना पनि किनभने हामी बजार खोज्न कहीँ जाइरहनु पर्दैन, हामी सामान युरोप पठाइरहनु पर्दैन, अमेरिका पठाइरहनु पर्दैन, यी नजिकै जत्रो ठुलो बजार छ होइन, यो सम्भावना हो।
नजिकै छ बजार,
त्यो सम्भावनालाई एक्सप्लोइट गरेर हामीले आफ्नो कामलाई अगाडि बढाउन सक्नुपर्छ, एक। दोस्रो कुरा, हाम्रो देश प्राकृतिक साधन स्रोतले सम्पन्न देश हो, सबै चिज छ यहाँ, तपाईँको हाम्रो सबै खालको वातावरण छ, सबै चिजहरू छ होइन। त्यो प्राकृतिक स्रोतलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्न सक्नु पर्यो। हाम्रो उत्पादकत्व वृद्धि गर्ने आधारहरू छ होइन, कृषिका धेरै सम्भावनाहरू यहाँ छन् होइन, पशुपालनका धेरै ठुला सम्भावनाहरू यहाँ छन्, जलस्रोतका धेरै ठुला सम्भावनाहरू यहाँ छन्। र प्लस चाहिँ के छ भने हामीसित एउटा कर्मठ यो ऊर्जावान म्यान पावर पनि छ,
नेतृत्व पनि छैन, नेतृत्वको अभाव देखियो आजका दिनमा।
म्यान पावर पनि छ हामीसित होइन। म्यान पावर हामीसित नभएको, अल्छी नेपाली जनता भएको स्थिति होइन। यहाँ रोजगार नपाउँदाखेरि संसारको कुनै पनि कुनामा गएर कमाउन जाने, मेहनत गरेर चाहिँ कमाएर खाने हामीसित जनशक्ति हामीसित छ।
जनशक्ति हामीसँग छ,
यति चिज भइसकेपछि त्यो जनशक्ति अलिकति तालिम दिने, ट्रेन गर्ने, यो सरकारले अरू विभिन्न क्षेत्रमा प्रोत्साहन गर्ने, त्यसमा चाहिँ के भन्छ तपाईँको प्रविधि दिने होइन, र अरू सहुलियत दिने हो भने ती सबै चिजलाई यो उपयोग गरेर हामी विकासका कामलाई अगाडि बढाउन सक्छौँ। खालि एक नम्बर प्रदेशको मात्रै कुरा होइन, सिङ्गो राष्ट्रको कुरा हो यो।
सिङ्गो मुलुकै सम्भावना भएको कुरा भयो। अब जस्तो तर यो परिप्रेक्ष्यमा नयाँ सरकार आएको छ, 5 वर्षको राजनीतिक स्थायित्वको कुरा हामीले गरिराखेका छौँ। वामपन्थी गठबन्धनका बिचमा अब पार्टी एकताका एउटा कालखण्डहरू प्रवेश पुरा हुँदै होला नि, अब दस्तावेज लेखिँदैछ, सङ्गठनको स्वरूप बन्दैछ, पार्टी एकता पनि होला। तर तपाईँहरूका अघिल्तिर अथवा यो सरकारका अघिल्तिर एकातिर सबैभन्दा लामो प्रजातान्त्रिक इतिहास बोकेको भन्ने शक्ति नेपाली कङ्ग्रेस छ। यो सरकारलाई हनिमुन पनि मनाउन नदिने हो कि भन्ने खालको अभिव्यक्ति आइराखेको छ। अर्कोतिर 2 नम्बर प्रदेशबाट अलिकति आफ्नो उपस्थिति बलियो देखाइराखेको मधेसवादी दल संसदको पहिलो बैठकमै, सङ्घीय संसदको पहिलो बैठकमै संविधान संशोधनका थुप्रै एजेन्डाहरू उनीहरूले लठपत्र अगाडि सारेका छन्। यी दुईटा शक्तिलाई व्यवस्थापन गर्नुपर्ने एउटा राजनीतिक चुनौती राष्ट्रिय राजनीतिमा कसरी व्यवस्थापन गर्ने?
अरे कङ्ग्रेस भनेको चाहिँ लोकतान्त्रिक शक्तिभन्दा पनि त्याग मात्रै लोकतान्त्रिक छ। त्यसको आन्तरिक पार्टी जीवनमा हेर्नुहोस्, बाहिर काम कारबाही हेर्नुहोस्, चरित्र चाहिँ लोकतान्त्रिक छैन है।
चरित्र के भयो भन्ने कुरा भएन, तर ऊ तपाईँहरूलाई पनि कम्युनिस्टको चरित्र भएन भन्छन्। अब त्यो राजनीतिक रूपमा चरित्र के कस्तो भन्दा पनि एउटा
होइन, लोकतान्त्रिक छैन। हामीले त के छ भने कम्युनिस्टको चरित्र भन्नाले चाहिँ उहिलेको सोभियत सङ्घको मोडल, चिनको मोडल हेरेर मात्रै हुँदैन। कम्युनिस्ट चरित्र भन्ने के हो भन्दाखेरि जनतालाई समानता दिने, विकास दिने, समृद्धि दिने, जनताको बिचको चाहिँ आर्थिक खालालाई कम गर्दै जाने, समाजवाद उन्मुख हुने, लोकतन्त्र दिने, होइन, बढी स्वरूप सबै सबै जाने हो।
लोकतान्त्रिक पद्धतिबाट कम
कम्युनिस्ट चरित्र चाहिँ यो हो। त्यसैले कम्युनिस्टको सबभन्दा बढी चरित्र हामीसित छ। हामीले त्यसलाई चाहिँ के भने विगतका दर्शनहरूलाई हेरेर त्यसलाई हामी मोडिफिकेसन गर्दै अगाडि बढेका छौँ। मार्क्सवाद जहिले पनि सृजनात्मक हुन्छ, कुनै कटमुल्लावाद या उहिलेको सोभियत सङ्घमा लेनिनले लेखेको, माओसेतुङले लेखेको किताब हेरेर कम्युनिस्ट चरित्र ठहरिँदैन, होइन। त्यो चाहिँ समय सन्दर्भ देशकाल परिस्थितिलाई हेरेर सृजनात्मक लागू गर्नु नै चाहिँ कम्युनिस्ट चरित्र हो, त्यो हामीमा छ।
सृजनात्मक ढङ्गबाट त्यसलाई प्रयोग गर्नु पर्यो।
त्यसले भएन भने चाहिँ नबुझ्नेले भन्ने कुरा एक। अब लोकतन्त्र भन्ने काङ्ग्रेस जुन छ पुँजीवादी लोकतन्त्र चरित्रले बोकेको पार्टी हो, मल्टिपार्टी डेमोक्रेसीको लागि लड्दै पनि आयो, होइन। तर जब सडकमा गएको बेला लोकतन्त्र के अरे मल्टिपार्टी डेमोक्रेसी लड्ने, सत्तामा गएको बेला त्यो चाहिँ के भने तानाशाही प्रवृत्ति प्रदर्शन गर्ने, जसरी हुन्छ उसलाई सत्ता चाहिन्छ, जसरी हुन्छ।
अब त्यस्तो शक्तिलाई प्रतिपक्षको बेन्चमा राखेर व्यवस्थापन गर्नुपर्ने छ कि त्यो त त्यो चुनौतीको कुरा भइराख्यो,
त्यसरी उहाँ त्यसै त्यही त्यो चुनौती छ। उहाँहरू छटपटिनु भएको छ, औडा भएको छ, 5 वर्ष कसरी प्रतिपक्षी बस्ने भनेर, होइन। त्यो औडा, त्यो छटपट्टि, त्यो चाहिँ चिजले चाहिँ के भने उहाँहरूलाई कहिलेकाहीँ अलिकति अस्वाभाविक खालको गतिविधि उत्तेजित पार्न सक्छ।
उत्तेजित पारिदिन्छ,
त्यो हाम्रो कारणले होइन, देशको कारणले होइन, हाम्रा कामको कारणले होइन, उहाँहरूको आफ्नो आन्तरिक कारणले त्यो स्थितिमा पुग्न सक्नुहुन्छ। र यदि त्यो उहाँहरू त्यो बाटो हिँड्नु हो भने उहाँहरूको अझ विनाशको बाटो जान्छ। त्यो मैले तपाईँलाई अहिले भनिदिन्छु, लेखेर राख्नुहोस्। यदि राम्रो ढङ्गको लोकतान्त्रिक चाहिँ के भनेदेखि चरित्र उहाँहरूले देखाउन सक्नु भएन र सत्ताको अभावमा छटपटिएर चाहिँ के भने 100 दिन पनि पर्खिँदैनौँ भन्ने जुन खालको अभिव्यक्ति आइरहेछन्, होइन, त्यो अभिव्यक्तिका साथ त्यही व्यवहार उहाँले गर्नुभयो भने उहाँहरूको अझ विनाशको बाटो हुन्छ। उहाँहरूले रचनात्मक ढङ्गका विरोध र चाहिँ समर्थनका कुराहरू गर्नुभयो, विकास र डेभलपमेन्टलाई साझा एजेन्डा बनाउनु भयो, हाम्रा देशको राष्ट्रिय हितका कुराहरूलाई आधार बनाएर बनाएका विदेश नीतिहरूलाई साझा एजेन्डा बनाउनु भयो, होइन। कतिपय त हाम्रा साझा एजेन्डा पनि हुन्छन् नि, पक्षका प्रतिपक्षका, तपाईँको अरू दुनियाँका देशहरूमा हेर्नुहोस्, यहीँ भारतमा भन्नुहोस्, के काङ्ग्रेस, के कम्युनिस्ट, के भाजपा, सबैको चाहिँ के भने फरेन पोलिसी भने साझा छ है। विकासमा उनीहरूको प्रतिस्पर्धा होला, विकासमा चाहिँ के भने एउटाले ल्यायो अर्कोले काटो गर्ने त्यहाँ देख्दिनँ म धेरै। प्रतिस्पर्धा, कार्यक्रममा प्रतिस्पर्धा होला, केही नयाँ दिने कुरामा प्रतिस्पर्धा होला, होइन। तर के छ भने एउटा खुट्टा अर्कोले तान्ने, अर्कोले चाहिँ के अरे लडाउन खोज्ने, त्यो चिज चाहिँ के छ भने प्रवृत्ति गलत कुरा हो।
अर्कोलाई काटेर आफू अग्लो हुने प्रवृत्ति छैन।
हामी दुनियाँमा देख्दैनौँ, विकसित देशहरूमा त्यो देख्दैनौँ। त्यो चरित्र, लोकतान्त्रिक चरित्र नेपाली कङ्ग्रेसले अपनाएर अगाडि बढ्यो भने ऊ सुध्रिँदै अगाडि बढेको चाहिँ ठहरिन्छ र जनताले पनि अनावश्यक बखडा खडा गरिरहेछन् भन्ने जनतामा भ्रम नपर्ने र साँचो अर्थमा चाहिँ सरकार कमजोरीहरू देखाएर राम्रो प्रतिपक्षी भूमिका खेलिरहेछ भन्ने गऱ्यो भने कङ्ग्रेस ठिक ढङ्गले अगाडि जाला, होइन भने हरेक चिजमा बखेडा खड्दा हामीलाई केही समस्या त होला, तर हामी त्यसलाई क्रस गरेर अगाडि जान्छौँ, उहाँहरू जनतामा नाङ्गिनुहुन्छ, अर्कोपल्ट फेरि उहाँहरूको साइज अझ सानो हुन्छ।
कङ्ग्रेसको मधेसवादी दलको सन्दर्भमा दुईटा शक्ति छन्, एउटा शक्तिलाई सरकारमा लानलाई एमाले माओवादीले पहल गरेर अर्को शक्तिलाई सौतेनी व्यवहार गरे, वार्तामा बोलाएन, छलफलै भएन, चित्त दुखाइ आइराखेको छ।
कङ्ग्रेस मधेसवादी दलको सन्दर्भ होइन होइन, त्यस्तो पनि होइन। हामी सबैलाई हामीले आह्वान गऱ्यौँ तपाईँ आउनुहोस् भनेर। उहाँहरूका आफ्ना कठिनाइ र समस्याहरू होलान्, होइन, त्यस आधारमा कसैले वार्ता अलि अगाडि बढाएको छ, कसैले सामान्य छ। त्यसमध्ये एउटा अलि अगाडि बढेर लगभग उनीहरू उहाँहरू सरकारमा आउने अवस्थामा हामी सबैलाई समेटेर राष्ट्र निर्माणको यो व्यापक अभियानमा लान चाहन्छौँ। काहीँ पनि चाहिँ के भने मान्छेहरूका कन्फ्युजनहरू समस्याहरू नरहोस्, हामी माइनस हौँ, हाम्रो सम्बोधन भएन भन्ने स्थिति नरहोस्, त्यो हामी चाहन्छौँ। अनावश्यक यो ठाउँको समस्या उहाँ ठाउँको समस्या भन्ने बखडा पनि कसैले ननिकालुन्, होइन। जायज कसैका कुराहरू छन् भने संविधान संशोधन लगायत, कानुन निर्माण लगायत, देश निर्माण लगायत, त्यहाँको विकास, त्यहाँको जनताको के अरे विकास लगायतका चाहिँ जायज मागहरू छन् भने ती मागहरू पुरा गरेर जान हामी तयार छौँ त हामी सधैँ भन्दै आएका छौँ।
त्यो त संविधान संशोधनको सन्दर्भमा नेकपा एमालेको पोजिसन फेरिएको हो।
होइन होइन, हामी सुन्नुहोस्,
जस्तो संसदमा मैले हिजो यही लिएर आउँदा म राष्ट्रघाती भएँ, तर संविधान संशोधनको कुरा अहिले ओलीजीले गर्नुभयो, यो कुरा म स्वागत गर्छु, शेरबहादुर देउवाले रोस्टरमा उभिएर भन्दै गर्दाखेरि एमालेको पोजिसन फेरिएको हो।
होइन होइन होइन, शेरबहादुर देउपा चाहिँ के भने जे ल्याउनु भयो त्यो चाहिँ हामी त्यसरी ल्याउँदैनौँ। हेर्नुहोस्, त्यो बेतुकका कुराहरू थिए, बेतुकका कुराहरू हामी गर्दैनौँ, तुकका कुराहरू हामी गर्छौँ। संविधान संशोधन, एमाले संविधान संशोधन विरोधी भने, तर पहिलो संविधानको संशोधन कुन सरकारले गर्यो? एमाले नेतृत्व सरकारले गरे होइन? अघिल्लो मागमा एमाले नेतृत्वको सरकारले संविधानको पहिलो संशोधन गर्यो।
किनभने त्यो आवश्यकता र औचित्यको आधारमा हामी जहिले पनि संविधान संशोधन गर्न तयार छौँ। अहिले पनि कुरो त्यही हो। अहिले हामी काम गर्दै जाँदा संविधानमा सानातिना मिस्टेक कतिपय ठाउँमा देखा परेका छन् है। अब सीमाङ्कन हेरफेर गरौँ भनेर कसैले भने त्यो सम्भव छैन। जुन शेरबहादुरले ल्याउनु भएको थियो त्यो अहिले सम्भव देख्दिनँ म।
प्रदेशको सिमाना हेरफेरको सन्दर्भमा
त्यो प्रदेशले पनि मान्दैन, प्रदेशको अधिकारको कुरा भयो होइन।
प्रदेशको अधिकारको कुरा पनि भयो एक हिसाबमा,
प्रदेशको सिमाना फेरौँ, जातीय नाममा प्रदेश राखौँ, क्षेत्रीय नाममा प्रदेश राखौँ, मधेसलाई एक प्रदेश या दुई प्रदेश बनाऊँ, अनि 5 नम्बर प्रदेशलाई काटेर तल र माथि छुट्याइदिउँ, जुन ढङ्गले शेरबहादुरजीहरूले ल्याउनु भयो त्यसमा हामी छैनौँ। तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यो औचित्यहीन कुरा हो। अझ हाम्रो त के छ भने 2 नम्बर प्रदेश मधेस मात्रै पऱ्यो, त्यसको विकासको लागि पहाड पनि जोडेर जाउँ न भन्ने हो भने समग्रतामा अहिले 7 प्रदेशलाई घटाएर बरु 5 प्रदेश हिजो 5 विकास क्षेत्रको आधारमा ल जाउँ भन्ने हो भने त्यसमा भविष्यमा विचार काम गर्दै जाँदा छलफल गर्न विचार गर्न सकिएला है।
किन्तु प्रदेश बढाउने कुरा भइराखेको छ, तपाईँ घटाउने कुरा गरिराख्नु भएको छ।
तर त्यो होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन। एक दोस्रो कुरा हाम्रो चाहिँ प्र्याक्टिसले माग गरेछ भोलि भने त्यतिखेर के हेर्दै जानुपर्छ।
आवश्यकताको सिद्धान्त अनुसार।
आवश्यकताको सिद्धान्त अनुसार औचित्य अनुसार चाहिँ गर्ने कुरा हो। बिना औचित्य बिना आवश्यकता कसैले लहर आयो, कसैलाई जातीय लहर, कसैलाई क्षेत्रीय लहर, कसैले चाहिँ के छ भन्दाखेरि आफ्नो एजेन्डा होइन, कसैले बोकाइदिएको एजेन्डाको भरिया बोकेर आएर बनेर आएर चाहिँ ल मलाई यो चाहियो त्यो चाहियो गर्छ भने त्यो अर्कालाई बोकाइदिएको एजेन्डा
तर तपाईँहरूलाई अनुभूति त भएको होला नि, जस्तो 7वटा प्रदेश छ मुलुकमा, 6वटा प्रदेशमा सरकार बनाइराख्नु भएको छ, केन्द्रमा सरकार बनाइराख्नु भएको छ, लगभग 2/3 नजिक हुनुहुन्छ। तर त्यही 2 नम्बर प्रदेश जहाँ जहाँको एजेन्डाको कुरा हामी गरिराखेका छौँ, 2 नम्बर प्रदेशका जनताले नेकपा एमाले चाहिँ यो हाम्रा प्रदेशमा उठेका एजेन्डाका विरोधी हो भनेर मतदानै त्यही ढङ्गबाट गरिदिए होइन?
होइन। यस्तो हुन्छ, हेर्नुहोस्, यस्तो भयो, होइन सुन्नुहोस्, होइन यस्तो छ, के छ भन्दाखेरि जुन ढङ्गले टोटल गलत प्रचार त्यहाँको 100% गलत, यतिसम्म कि यो संविधान आउँदाखेरि चाहिँ मधेसी जनताका सारा नागरिकता खोसियोले भन्ने त्यो हो त।
अथवा त्यसको समीक्षा तपाईँहरूले कसरी गरिराख्नु भएको छ? तर त्यो मलेट घटनापछि तपाईँहरू पनि जान सक्नु भएन नि त जनताको बिचमा।
सुन्नु न, त्यो होइन। त्यसैले म एउटा के भन्छु, यस्तो नेगेटिभ खालको चाहिँ के भनेदेखि प्रचारबाजी भयो, त्यसमा विभिन्न शक्ति केन्द्रले पुट दिए, आड दिए होइन, र हामीले मधेसमा जुन ढङ्गले जनताको बिचमा गएर चिर्नु पर्थ्यो त्यो हामीले सकेनौँ। एकातिर त्यो चाहिँ खालको आक्रमण स्थिति भयो, अर्को त राष्ट्रिय राजनीतिका समस्याहरू, यो फेरि त्यहाँ 2 नम्बरमा अलिक बढी समस्या भएको न, समस्या त सबैतिर थिए। संविधान बनाउने कुरामा संविधान बनाउनुभन्दा अगाडि 1.5-2 महिनादेखि लगातार संविधानप्रति त्यहाँ विरोध गरे भयो। हामीलाई यहाँ कङ्ग्रेसलाई मनाउन, कङ्ग्रेस त संविधानमा घुँडा टेक्न आँटिसकेको थियो, सुशील कोइराला ब्याक भइसकेको अवस्था थियो होइन, त्यसलाई समेटेर चाहिँ संविधान घोषणा गर्नुपर्ने। अब त्यो चिजमा हामी यहाँ लाग्यौँ, अनि संविधान घोषणामा सरकार बन्यो, सरकार पनि नाकाबन्दी लाग्यो। अब नाकाबन्दीको चाहिँ के ने समस्याबाट समाधान गर्दै हामी लाग्यौँ। अर्को थरी शक्तिहरू चाहिँ त्यहाँ प्रचार गराएको रहेछ। त्यसपछि त्यो चिजलाई खण्डन गर्ने यति ढङ्गले हामीले कामहरू गर्न सकेनौँ। त्यो कमजोरी या त्यो हाम्रो स्थितिको फाइदा उठाएर अहिले त्यहाँ जे परिणाम आयो, 5 वर्ष पछाडि हेर्नुलाई यो उल्टिन्छ
तपाईँ पनि तराई मधेसबाटै प्रतिनिधित्व गर्नुहुन्छ, सुनसरीबाट त्यो तत्कालीन परिस्थितिमा निर्वाचित भएर आउनुभएको, अहिले प्रदेशसभामा गए पनि सही अर्थमा 2 नम्बर प्रदेशबाट मुखरित भइराखेको भनिएको एजेन्डा सिङ्गो तराई मधेसको एजेन्डा हो कि होइन?
होइन।
तराई मधेसले चाहिँ के खोजिराखेको छ?
त्यो मधेसको एजेन्डै छैन, त्यो मधेसको त्यहाँ एजेन्डै छैन। हेर्नुहोस्, त्यो एजेन्डा होइन, सुन्नुहोस् न, त्यो त एउटा कहिलेकाहीँ जनतामा हिम भ्रम, क्षेत्रीयता, अब वाद, जातीयतावादले पनि काम गर्छ, त्यो अस्थायी हुन्छ।
त्यही एजेन्डाले त जितेर आयो नि त फेरि।
तर त्यो चिजहरू अस्थायी हुन्छ,
64 सालको चुनाव जस्तो भनौँ न।
त्यस्तो हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यसले काम गर्यो। अब एमालेलाई छिर्नै नदिने, एमालेलाई जनतालाई आफ्नो कुरा भन्नै नदिने किन जरुरी थियो त्यो? यदि त्यो गलत थिएन भने, त्यो प्रचारबाजी गलत थिएन भने एमाले आफ्नो कुरा भन्थ्यो, उहाँहरूले आफ्नो कुरा भन्नुहुन्थ्यो, जनताले जसमा विश्वास गर्थे गर्थे, संविधान लगेर हामी देखाउँथ्यौँ, त्यसको औचित्य बताउँथ्यौँ। अब त्यो एमालेलाई छिर्नै नदिनेमा उहाँहरू मधेसवादी मात्रै होइन, त्यसको ब्याकिङ कङ्ग्रेसले गरिरहेको थियो। अहिले माओवादी केन्द्र हामी मिलिरहेका छौँ, तर त्यतिखेर माओवादी कङ्ग्रेसको चाहिँ के भने एउटा समीकरण हुँदाखेरि उहाँहरू पनि त्यसको ब्याकिङमा हुनुहुन्थ्यो। सारा शक्ति एमालेको विरुद्धमा एकतिर उभिएर नेकपा एमालेलाई छिर्नै नदिने, जनतालाई आफ्नो कुरा भन्नै नदिने गरेपछि
निषेधको राजनीति भयो एक हिसाबमा भनिराख्नु भएको छ।
त्यो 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 लोकतन्त्र हो।
अब त्यो शक्तिलाई चाहिँ यो राष्ट्रिय राजनीतिमा यति 5-5 वर्षसम्म कम्तीमा सरकार चलाउने भन्ने यात्रामा निस्किँदै गर्दाखेरि त्यो शक्तिलाई कसरी चित्त बुझाउने, उनीहरूको माग कसरी सम्बोधन गर्ने, तत्कालै सम्बोधन गर्नुपर्ने आवश्यकताको सिद्धान्त अनुसार के देखिएको हो?
होइन, यस्तो सुन्नुहोस्, मधेसी सुन्नुहोस्, मधेसका जनताको माग के हो भने मधेसी जनताको पहिचान एक, उहाँहरूको भाषा संस्कृतिको विकास रक्षा, होइन, यी एउटा चिज हो। त्यस पछाडि अब विकास र समृद्धि हो। मधेसी जनताको पहिचान, भाषा संस्कृतिको रक्षा र विकास र त्यहाँको डेभलपमेन्ट र समृद्धि। त्यहाँको डेभलपमेन्ट र समृद्धिको सन्दर्भमा अब त्यहाँ सिँचाइ, अब यो सिङ्गो 2 नम्बर प्रदेश हेर्नुहोस् त, सिँचाइको चाहिँ के भने जर्जर छ, कृषि उत्पादनको विकास गर्नु पर्यो, चुरे सिद्धिसकेको छ, होइन।
सूर्य सिद्धिसकेको छ,
त्यस पछाडि चाहिँ के भने मान्छेहरू सबै भएका व्यापारहरू पनि उठाएर कोही विराटतिर कोही कता भागिरहेछ, त्यहाँबाट जातीय तनाव लगायतका चिजहरू क्षेत्रीय तनावको कारणले ठुला व्यापारीहरू त्यहाँ चाहिँ के भने काम गर्न मानिरहेका छैनन्। त्यसै त्यहाँको लगानी चाहिँ क्यारे ल्याउनु जरुरी छ। शान्ति स्थापना त्योभन्दा अघिल्लो शर्त हो। सिँचाइका हामीसित प्लानिङहरू छन्। हामीले चाहिँ के छ भनेदेखि अघिल्लो सरकारको बेलामा केपी ओली नेतृत्वको सरकारको बेलामा घोषणा पनि गरेका छौँ, तर कार्यान्वयन सरकार छोटो आयो भयो, कार्यान्वयन हुन सकेन। जस्तो हामीले दुईवटा ठुला सिँचाइ योजना त्यहाँ सञ्चालन तिनवटा गर्न सक्छौँ, गर्न सक्छौँ।
लिफ्ट प्रणाली
कृषि
उतातिर दक्षिणतिरको छिमेकी रिसाउला नि त फेरि हामीसँग कतिपय सन्धि सम्झौता हामीले गरेका प्रतिबद्धताहरू
होइन, त्यो त हेर्नुहोस्, त्यो त होइन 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 सन्धि सम्झौताको सन्दर्भमा के छ भने जुन 1950को समान सन्धि त हामी फेर्ने छ।
पुनरावलोकनको त चरणमा छौँ,
अब कोशी सम्झौताको पनि त्यसको अर्थ छैन। कोशी सम्झौताको बेअर्थको कुरा छ, किन उहाँहरूले पनि सबै पालन गर्नुभएको छैन, हामीले पनि गरिरहेका छैनौँ। जे उहाँलाई चाहियो त्यो गर्नुभएको छ, हामीलाई चाहिएको पनि हामीले गर्न सकेका छैनौँ। त्यो त के छ भने समानता र पञ्चशीलको सिद्धान्तको आधारमा
पुनरावलोकन गर्नु पर्यो।
ती चिजहरू पुनरावलोकन गरेर जानुपर्छ। अब हामीहरू देशबाट बगेर गएका चिज हामीले सिँचाइ गर्न नपाउने, अर्को रिसाउने भन्ने हिसाबले त हुँदैन नि, हुन्छ।
हिउँदमा सिँचाइ गर्न पाउँदैनौँ, बर्खामा हामी डुबेर बसेका छौँ।
बर्खामा पनि त्यहाँ जाँदैन पानी, एक 7 दिन डुब्छ, अरू दिन धान रोप्ने पानी हुँदैन, त्यो खालको अवस्था। त्यस कारणले गर्दाखेरि के हो भने त्यो त्यहाँको जनताको एजेन्डा हो। शिक्षा त्यहाँको जनताको राम्रो खालको शिक्षा, स्वास्थ्य उपचार त्यहाँको जनताको एजेन्डा, सुरक्षा त्यहाँको जनताको एजेन्डा हो, औद्योगिकरण जनताको एजेन्डा हो, युवाहरूको रोजगारी त्यहाँ जनताको एजेन्डा हो। मधेसी जनताको एजेन्डा यो हो नि।
तर सबैभन्दा ठुलो समस्या
मधेसी जनताको पहिचान सुन्नुहोस्, मधेसी जनताको पहिचान, उहाँहरूको वेशभूषा, संस्कृति र भाषाको विकास र संरक्षण गरेर बाँकी यी एजेन्डा मधेसी जनताको एजेन्डा हो। विदेशबाट एउटा मान्छे आयो, उसलाई आज चाहिँ के भने अङ्गीकृत नागरिकता भोलि राष्ट्रपति बनाउनुपर्छ भन्ने कुन मधेसी जनताको एजेन्डा छ त्यो? नेपालमा 50 वर्षदेखि 100 वर्षदेखि बस्दै आएका सबै मधेसी जनता त्यहाँको चाहिँ के भने भूमिपुत्रहरू छन् त्यहाँ, जसले सिमानाको रक्षा गरिरहेछन्, जो चाहिँ के भने तपाईँको उहिलेदेखि हाम्रो वंशजको नागरिक छन्, उनीहरूको हकबाट खोसेर खाना, उनीहरूको भागबाट खोसेर खाना, कोही विदेशी आएर आज भोलि अङ्गीकृत नागरिकले पर्सि राष्ट्रपति हुन्छ, त्यो मधेसी जनताको एजेन्डा हो।
भूमिपुत्र भनौँ अझ, तर त्यही समुदाय अल्पमतमा परेको छ त्यो प्रदेशमा, त्यही समुदाय विभेदको शिकार भएको छ।
अब सुन्नुहोस्, त्यो किन त्यस्तो भयो भन्दाखेरि चाहिँ सुन्नुहोस्, अब हो, अब अहिले त्यहाँ गर्न खोजिँदैछ यी सबै चिजहरू।
भाषागत हिसाबमा हेरौँ, पोसाकका हिसाबमा हेरौँ, अवसरका हिसाबमा हेरौँ,
त क्रमशः यो चिज हामीले बुझाउनुपर्छ। किन अब मधेसी जनतालाई के त भने यो वास्तव हाम्रो भाग खोजेर यसरी यसरी चाहिँ के भने गरिएको छ भन्ने त राम्रो बुझाएको छैन, बुझाउन हामीले सकेका पनि छैनौँ। अब यी साथीभाइहरूले अङ्कित भएर आएकाहरूले के लगाइदिएछ भने सबै हाम्रो खोसिदियो भाग भन्ने होला होला हो, यही नै भएको छ। त्यहाँको मधेसी जनताको एजेन्डा भने के हो? अङ्गीकृत नागरिक आएर भोलिपल्ट पर्सिपल्ट राष्ट्रपति बनाउने भन्ने त्यहाँको मधेसी जनताको एजेन्डा हो।
कार्यकारी पदको अपेक्षा होइन। अब हामी लगभग अन्त्य अन्त्यमा छौँ, विषयहरू धेरै छन्। एउटा नेकपा एमालेको भर्खरै सकिएको स्थायी कमिटी बैठकको निर्णय, मुलुकको अहिलेको राष्ट्रपति चयन प्रक्रियाका सन्दर्भमा नेकपा एमाले जे निर्णय गर्यो गलत गर्यो भनेर कुरा काट्नेहरूलाई दिने जवाब के छ यति बेला तपाईँसँग? अर्थात् विद्यादेवी भण्डारीको निरन्तरताका सन्दर्भमा
होइन होइन होइन, अब त्यसमा कसैले गलत भन्छन्, कसैले ठिक भन्छन्, यी सबै चिज समाजमा भएका बहसमा हामी फस्दैनौँ।
एमाले पार्टी पङ्क्तिभित्रैबाट आएको असन्तुष्टिलाई
हामी होइन, पार्टी पङ्क्तिभित्र पनि चाहिँ के भने अनेकौँ चिजहरू आए, हामी धेरै लामो छलफल गऱ्यौँ होइन, राति 12-1 बजीसम्म छलफल गरेर हामीले निष्कर्ष निकालेका छौँ। र एमाले पार्टी कस्तो हो भने निष्कर्ष निकाल्नुभन्दा अगाडि अनेकौँ विकल्पमा छलफल गर्छ, निष्कर्ष निकालेपछि त्यसलाई लिएर हिँड्छ।
त्यस कारणले अब यो गलत भयो ठिक भयो भन्ने बहसको कुनै यो पार्टी पङ्क्तिभित्र जनताले त भन्ला त्यो पनि होइन, पार्टी पङ्क्तिभित्र त्यो जरुरी छैन। अब हामी एक भएर अगाडि जानुपर्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा एमालेका सचिव भीमप्रसाद आचार्यसँग संवाद गऱ्यौँ। प्रदेश सभा प्रदेश नम्बर 1 का सदस्य पनि हुनुहुन्छ। विशेष गरी यति बेला मुलुक समृद्धिको यात्रामा छ। राजनीतिक स्थायित्वको विषयमा राजनीतिक पार्टीहरूले बहस गरिराखेका छन्। प्रदेश प्रदेशमा यही विषयमा बहस भइराखेको छ। वामपन्थी गठबन्धनले 5 वर्षका लागि कम्तीमा सरकारको नेतृत्व गर्दै गर्दा राजनीतिक स्थायित्वको प्रश्न पनि सँगसँगै आएको छ। शक्तिशाली सरकार बनेपछि अब कर्मचारी तन्त्र पनि ठेगान लाग्नेछ र मुलुकले समृद्धिको बाटोमा सहजतापूर्वक अग्रसर हुने अवसर पाउनेछ भन्ने अपेक्षा गरिरहँदा समृद्धिका आधारहरू के के हुन सक्छन् र राजनीतिक स्थायित्वका अघिल्तिर आउन सक्ने चुनौतीहरू के के हुन् भन्ने विषयमा जोडेर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि भीमप्रसाद आचार्यलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।